This is my story.
अन्तत फाइनली आज मैले लिएर आएको छु मोस्ट अवेटेड टप 10 नेपाली मुभीहरूको लिस्ट। आज हामी यस भिडियोमा एकदमै धेरै हाइप भएका 10 नेपाली चलचित्रहरूको कुरा गर्नेछौँ। कुन कुन चलचित्रहरू परे त टप 10 भित्र, कसको हाइप कस्तो छ अनि कुन कति नम्बरमा छन् अनि ती मुभीमा कुन कुन कलाकारहरू छन् अनि मुभीलाई कसले डिरेक्सन गर्दैछन् र मुभी कहिले रिलिज हुँदैछ। आउनुस् आजको यस भिडियोमा हामी सम्पूर्ण जानकारी दिनेछौँ। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। आजको हाम्रो यस भिडियोको नम्बर 10 मा रहेको चलचित्र छ कर्म, जुन मुभीमा हामीले सौगात मल्ल, विपिन कार्की र दयाहाङ राईको मुख्य भूमिका देख्न सक्छौँ भने यस मुभीलाई डिरेक्सन गर्दैछन् सौरभ चौधरीले, जसले अगस्त्य जस्तो दमदार मुभी दिइसकेका छन् र त्यहाँमाथि क्यारेक्टर रोल प्ले गर्ने विपिन कार्कीले यस मुभीमा जिम सिम गरेर बडीसम्म बनाउन भ्याएका छन्। भनेपछि यस मुभीमा पनि विपिन कार्कीको रोल भने खास हुनेछ र विपिन कार्कीले यस मुभीमा ब्याटम्यानको रोल प्ले गर्ने भएका छन्। अन्य कलाकारहरूको रोल के कस्तो हुन्छ भन्ने कुराको जानकारी भने आइसकेको छैन, तर अगस्त्य जस्तो खुङ्खार मुभी बनाइसकेका डिरेक्टर सौरभ चौधरीले यस मुभीलाई पनि पक्कै पनि दमदार बनाउनेछन्। त्यसैले पनि हामीले यस मुभीलाई टप 10 हाइप भएको मुभीहरूको लिस्टमा नम्बर 10 मा राखेका छौँ र मुभी आउँदो यही चैत्र 29 गतेबाट रिलिज हुने भएको छ। अब कुरा गरौँ नम्बर 9 को। आजको हाम्रो यस भिडियोको लिस्टमा नम्बर 9 मा रहेको छ बसन्त, जुन मुभीमा हामीले प्रकाश सपुत र स्वस्तिमा खड्कालाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको डिरेक्टर रहेका छन् प्रकाश सपुत। यस मुभीको पनि हाइप निकै राम्रो छ। प्रकाश सपुत एउटा त्यस्तो नाम हो जसले हात हालेको प्रोजेक्ट सुपरहिट या ब्लकबस्टर नै हुने गर्छ र बसन्त पनि ब्लकबस्टर हुने कुरामा कुनै शङ्का नै छैन। मुभीलाई एकदमै राम्रोसँग मेकिङ गरिएको देखिँदैछ, त्यसैले हामीले यस मुभीलाई नम्बर 9 मा राखेका छौँ। मुभी आउँदो चैत्र 22 गतेबाट रिलिज हुने भएको छ। आजको हाम्रो यस भिडियोको नम्बर 8 मा रहेको चलचित्र छ लाज शरणम, जुन मुभीमा हामीले विजय बराल, अर्जुन घिमिरे पाण्डे, कक्रोच र बले जस्तो कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीलाई मेकिङ गर्ने टिम रहेको छ सकिगोनी, जुन मुभीलाई डिरेक्सन गर्दैछन् कुमार कटेल जिग्रीले। सकिगोनी एउटा त्यस्तो सिरियल हो जुन सिरियल युवाहरू माझमा पनि निकै लोकप्रिय छ, जसको अपार सफलतापछि यस टिमले मुभी बनाउन लागेका हुन्। मुभीको हाइप पनि निकै गतिलो छ। यही हाइपकै कारण हामीले यस मुभीलाई नम्बर 8 मा राखेका छौँ र मुभी आउँदो फागुन 14 गतेबाट रिलिज हुने भएको छ। आजको हाम्रो यस भिडियोको नम्बर 7 मा रहेको चलचित्र छ नरसिंहा, जुन मुभीमा हामीले राजेश हमाललाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीलाई डिरेक्सन गर्दैछन् दिवाकर भट्टराईले। राजेश हमालको निकै लामो समयपछिको कमब्याक हो यो, त्यसैले पनि यस मुभीको पनि हाइप निकै राम्रो छ। मुभी आउँदो चैत्र 29 गते नयाँ वर्षको अवसर पारी रिलिज हुँदैछ। अब राजेश हमालको कमब्याक कस्तो रहला त, त्यो भने हेर्न निकै इन्ट्रेस्टिङ हुनेछ। आजको हाम्रो यस भिडियोको लिस्टमा नम्बर 6 मा रहेको छ मायावी, जुन मुभीमा हामीले पल शाह र दीपिका परसाईलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीलाई डिरेक्सन गर्दैछन् दिवाकर भट्टराईले। पल शाहको पनि यस मुभीको हाइप निकै राम्रो छ, त्यसैले आज हामीले यस मुभीलाई नम्बर 6 मा राखेका छौँ। मुभी आउँदो फागुन 14 गतेबाट रिलिज हुँदैछ। अब लागौँ टप 5 तिर। टप 5 भित्र यति खतरनाक मुभीहरू छन्, सायद त्यो कुरा तपाईहरूलाई पनि राम्रैसँग थाहा होला। आजको हाम्रो यस भिडियोको लिस्टमा टप 5 भित्र रहेका छन् प्योर एक्सन जनराका मुभीहरू, जसको हाइप अत्याधिक धेरै छ। तीमध्ये पनि अझ धेरै सम्भावना बोकेको मुभी कुन हो त, कुन छ नम्बर 1 मा अनि कुन कति नम्बरमा छन्, कुरा सुरु गरौँ। आजको हाम्रो यस भिडियोको नम्बर 5 मा रहेको मोस्ट अवेटेड चलचित्र रहेको छ एक्टर, जुन मुभीमा हामीले राजवल्लभ कोइराला र प्रदीप खड्काको मुख्य भूमिका देख्न सक्छौँ भने यस मुभीलाई डिरेक्सन गर्दैछन् राजन भूषालले। मुभीको स्टोरी निकै इन्ट्रेस्टिङ छ, साथमा राजवल्लभ कोइरालाको कमब्याकले पनि यो मुभी हेर्न निकै एक्साइटेड बनाउँछ। मुभीको हाइप एकदमै धेरै छ, त्यसैले हामीले यस मुभीलाई टप 5 को लिस्टभित्र समावेश गरेका छौँ। मुभी आउँदो यही माघको 16 गतेबाट रिलिज हुने भएको छ। आजको हाम्रो यस भिडियोको लिस्टमा नम्बर 4 मा रहेको छ जेरी अन टप, जुन मुभीमा हामीले अनमोल केसीलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीलाई डिरेक्सन गर्दैछन् सुयोग गुरुङले, जसले फर्की फर्की जस्तो सुपरहिट चलचित्र दिइसकेका छन्। अनमोल केसीको मुभी हो, वर्षमा एकचोटि आउने गर्छ, त्यसै पनि मुभीको हाइप त धमाकेदार भइ नै हाल्ने भयो, जसको कारण आज हामीले यस मुभीलाई नम्बर 4 मा राखेका छौँ। हामीले बनाएको केही समय अगाडिको भिडियोमा जेरी अन टप नम्बर 1 मा थियो, तर यति बेला भने धेरै राम्रा राम्रा चलचित्रहरू आइसकेका छन् जसको हाइप अत्याधिक धेरै छ। त्यस कारणले गर्दाखेरि आज हामीले जेरी अन टपलाई नम्बर 4 मा राखेका छौँ। यो मुभी भने कहिले रिलिज हुँदैछ भन्ने कुराको जानकारी भइसकेको छैन, तर जुन दिन रिलिज हुन्छ मुभीले एकदमै राम्रो कलेक्सन गर्नेछ। त्यसै गरी आजको हाम्रो यस भिडियोको नम्बर 3 मा पर्न सफल चलचित्र रहेको छ आउटल, जुन मुभीमा हामीले सुशील श्रेष्ठलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीलाई डिरेक्सन गर्दैछन् विक्की महर्जनले। यस मुभीको हाइप यति बेला यति धेरै छ, सायद कसैले सोचेकै छैनन् होला। मुभीको हाइप देखेर नै मेकर्सहरूले पोस्टपोन गर्नु परेको थियो। मुभीको टिजरलाई यति धेरै मन पराइयो, टिजरलाई बुस्ट नगरिकनै मिलियनभन्दा बढी भ्युज छ। यदि टिजर अनुसारको मुभी पनि निक्ल्यो भने अबको नेक्स्ट सुपरस्टार सुशील श्रेष्ठ हुन् र मुभी रिलिज हुन पनि धेरै समय बाँकी छैन। मुभी आउँदो फागुन 29 गतेबाट रिलिज हुने भएको छ। आजको हाम्रो यस भिडियोको नम्बर 2 मा रहेको छ पिताम्बर, जुन मुभीमा हामीले प्रदीप खड्का, सौगात मल्ल र दयाहाङ राई जस्तो कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीलाई डिरेक्सन गर्दैछिन् क्रिसा चौलागाईले। यो एउटा त्यस्तो एक्सन मुभी हो, सायद यस्तो खुङ्खार एक्सन अहिलेसम्म नेपालमा बनेको छैन होला, जसमा हाम्रो नेपालको खुङ्खार कलाकार प्रदीप खड्का, सौगात मल्ल र दयाहाङ राईलाई देख्न पाउँछौँ। यस्तो एक्सन जनराको मुभी, त्यहाँमाथि एउटा फिमेल डिरेक्टरले डिरेक्सन गरेको। पोस्टर अनि मुभीको क्लिप्स हेर्दा यस्तो लाग्छ मुभी पुरै केजीएफ स्टाइलको बनेको छ र यति बेला यस मुभीको हाइप हेर्ने हो भने पुष्पाको भन्दा कम छैन। यो मुभी हेर्नको लागि हर कोही एक्साइटेड छन् र मुभी आउँदो चैत्र 29 गतेबाट रिलिज हुने भएको छ। अब नम्बर 1 मा कुन होला त? तपाईहरुले पक्कै पनि गेस्ट गरि नै सक्नुभयो होला। आजको हाम्रो यस भिडियोको नम्बर 1 मा रहेको छ बलिदान, जुन मुभीमा हामीले समीर भट्टलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीलाई डिरेक्सन गर्दैछन् सन्तोष सेनले। यति बेला नेपालमा कुनै पनि मुभीको हाइप छ भने त्यो हो बलिदान, नम्बर 1 मा नै आउने गर्छ। जुन मुभीको हाइप यस्तो छ, यस्तो लाग्छ मुभीले पहिलो दिनै 5 करोडको ओपनिङ गर्नेछ। सुन्नमा आए अनुसार सन्तोष सेनले यस मुभीको लागि 9 करोड खर्च गरेका छन्। मुभीको सेट हेर्ने हो भने मुभीलाई बाहुबलीको लेभलमा बनाएको जस्तो देखिन्छ। यस मुभीले पनि अहिलेसम्म रिलिज डेट भने घोषणा गरेको छैन, तर जुन दिन यो मुभी आउँछ बक्स अफिस तबाही नै हुन्छ। आजको हाम्रो यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो अनि यी मोस्ट हाई भएका 10 नेपाली मुभीहरूमध्ये तपाईहरु कुन मुभी हेर्न एक्साइटेड हुनुहुन्छ? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।